सो गाइज, नायक आकाश श्रेष्ठले नयाँ वर्षको दिन गरिदिए सबैको पोल खोल। कस्तो दिए सन्देश आजको भिडियोमा। र यसका साथै हामी सबैले प्रतीक्षा गरेर बसेको मुभी पुजार सार्कीको पनि टिजर सार्वजनिक भएको छ। यसमा हामीले प्रदीप खड्का, आर्यन सिग्देल, पौल शाह र परीक्षा लिम्बू, अञ्जना बरेली जस्ता प्रतिभाशाली कलाकारहरूलाई हेर्न पाउने भएका छौँ। यसका निर्देशक हुन् दिनेश राउत। अब कुरा गरौँ टिजरको बारेमा। हुन त नेपालमा जातीय छुवाछुतको बारेमा थुप्रै फिल्महरू बनिसकेका छन्, तर पनि नेपालमा भने छुवाछुत हालको समयमा केही कम भए पनि कहीँ कतै अझै पनि उस्तै देखिन्छ। टिजर एकदमै इन्ट्रेस्टिङ बनेको छ, जसले दर्शकहरूलाई हलतिर तान्ने सम्भावना देखिएको छ। यसमा पनि एउटै मुभीमा तीनवटा सुपरस्टारहरू देख्न पाउने भएका छौँ। यस टिजरमा हामीले प्रदीप खड्कालाई दमा बजाइरहेको देख्न सक्छौँ। उनले दमाको भूमिका निर्वाह गरेका छन् भने आर्यन सिग्देलले बाहुनको भूमिका निर्वाह गरेको देख्न सकिन्छ। यस्तै पौल शाहलाई फिल्ममा काजीको भूमिकामा देखाइएको हुन सक्छ। उनले गोली पड्काउँदै कसैलाई लखेटेको पनि देख्न सकिन्छ यो टिजरमा। सो कसलाई हो त लखेटेको, आर्यन या प्रदीपलाई त? जे होस्, टिजरको तारिफ गर्नै पर्छ। यस्तै आर्यन सिग्देलको बिहे भइरहँदा रमाउँदै दमा बजाइरहेका प्रदीप खड्का एक्कासी किन सोचमा डुबेका छन् त, या त अचम्ममा परेको देखिएको छ। यस्तो कन्फ्युजनले गर्दा पनि दर्शकहरूलाई एक्साइटेड बनाएको छ यो टिजरले। यस्तै टिजरमा गरिएको अभिनय सबैको अब्बल देखिन्छ। यस मुभीको सार्वजनिक मिति भने जेठ 10 गते राखिएको छ। जेठ 10 गते पक्कै पनि ठूलो धमाका हुने देखिएको छ, किनभने तीनवटा सुपरस्टार भएको यो मुभीका साथै सोही मितिमा मेगा स्टार अनमोल केसीको मुभी फर्की फर्की पनि लाग्ने भएको छ। यति मात्र नभई पूजा शर्माको एक्सन मुभी भनिएको दानवी मुभी पनि सोही दिन नै सार्वजनिक हुने भएको छ। तीनवटै मुभी हेर्दा एक से एक रहेका छन्, तर किन हो एउटै समयमा जुदाउन लागेका? यदि पैसा नै कमाउने हो भने 10 देखि 15 दिनसम्मको फरक पारेर फिल्म रिलिज गर्दा सबैको भलो हुने देखिन्छ। त्यसैले पनि आफ्नो घमण्ड र इगोलाई साइडमा राखेर फिल्म नजुदाउँदा नै राम्रो हुने देखिन्छ। यसबाट फिल्मको प्रड्युसरलाई पनि बचाउन सकिन्छ। तर तीनवटै मुभी एकै दिनमा सार्वजनिक हुँदा भने कुन मुभी भिरमै अडिने हो र कुन मुभी भिरबाट लड्ने हो, त्यो त जेठ 10 गते नै थाहा भइहाल्नेछ। तर तपाईहरू जेठ 10 गते कुन मुभी हेर्न जानको लागि एक्साइटेड हुनुहुन्छ त? पूजा सार्की, फर्की फर्की या दानवी? पक्कै पनि कमेन्टमा लेख्नुहोला। अनि भर्खरै आएको पूजा सार्कीको टिजर तपाईहरूलाई कस्तो लाग्यो? प्लिज आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र अब कुरा गरौँ आकाश श्रेष्ठको। हो गाइस, नायक आकाश श्रेष्ठले समय समयमा आफ्नो फ्यानहरूको लागि पक्कै पनि सामाजिक सञ्जालहरूमा फोटो र स्ट्याटसहरू पोस्ट गर्ने गरेका छन्। यसका साथै हालै आकाश श्रेष्ठले आफ्नो फ्यानहरूलाई सम्झिँदै नयाँ वर्षको शुभकामना दिँदै फोटो सहित पोस्ट गरेका छन्, जसमा आकाश श्रेष्ठलाई निकै ह्यान्डसम देखिएको छ। यस्तै उनी आफ्नो पोस्टमा लेख्छन्, "Best wishes the occasion of New Year." यसका साथै आकाश श्रेष्ठको अब छिटै नयाँ म्युजिक भिडियो पनि आउन लागेको छ, जसमा हामीले आकाश श्रेष्ठसँग क्याथलिन कैफलाई देख्न पाउने भएका छौँ, जसको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। आकाश श्रेष्ठको यो म्युजिक भिडियो हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश, जय नेपाल, take care and goodbye. हाम्रो भिडियो तपाईँहरू कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो ठाउँको नाम पनि तल कमेन्ट बक्समा छ्यास्स लेख्नुहोला भन्दै टेक केयर।